यो विजय केवल हाम्रो विजय होइन। आफू जित्ने चुनाव यो देशमा धेरै मान्छेहरूले गरे, आफ्नाहरूलाई जिताउने चुनाव यो देशमा धेरै भयो, तर आम मान्छेले घर घरका जन जनले जित्ने चुनाव कहिले पनि भएको थिएन। हामीले हाम्रो यो विजयलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो विजयलाई तपाईमा समर्पित गरेका छौँ। भ्रष्टाचारको जरो उखेल्न सक्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसकारणले यसलाई भोट दिनुपर्छ भनेर भोट दिनुभएको कुरा हामीले बिर्सेका छैनौँ। हाम्रो काम संसदमा या सरकारमा जहाँ गए पनि सबैभन्दा अगाडि, सबैभन्दा ठुलो अक्षरले हाम्रो अगाडि यही रहन्छ कि भ्रष्टाचारलाई निर्मूल गर्नेछौँ, भ्रष्टाचारीलाई कहीँ गए पनि छोड्ने छैनौँ। यो हाम्रो प्राथमिकता रहनेछ। यस्तो विजय भयो कि अहिलेसम्म सबैभन्दा बढी मतान्तरले हामी विजय भएका छौँ। त्यो फोहोर सफा गर्न आएका हौँ। त्यहाँ केही कालो रहेछ, केही फोहोर रहेछ भने सफा गर्नका लागि हामी आएका हौँ। यो देशमा चुनाव उठेर जितेर मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला र आफू मोज मस्ती गरौला, सुख सयल गरौला भनेर हाम्रा कोही पनि साथीहरू आएका छैनन्। हामी यसमा तपाईँलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छौँ। तर मुलुक र जनताको हितका लागि जुनसुकै जिम्मेवारी लिनुपर्छ त्यसका लागि हामी तयार छौँ। राष्ट्रियताको रक्षाका लागि, स्वाधीनताको रक्षाका लागि, स्वाभिमानको रक्षाका लागि, यहाँका मानिसहरूको जनजीविकाका सवालमा हामी तयार भएर बसेका छौँ। र हामीलाई के थाहा छ भने यहाँका जनताले हामीलाई के कारणले भोट दिएका हुन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यो देशका जनताले र हामीलाई थाहा छ तपाईँले यो मत के का लागि दिनुभयो, यो म्यान्डेट के का लागि आएको भन्ने कुरा हामीलाई थाहा छ र एक एक मतको कदर गर्नेछु। म यो फेरि पनि मन्दिरमा बसेर भन्नेछु, कुनै मत खेर जान दिने छैनौँ। चाहे हामी जितेका क्षेत्र हुन्, चाहे हामी हारेका क्षेत्र हुन्, ती मतहरू यसै खसेका होइनन्। ती मतहरूले सुन्दर भविष्यको कल्पना गरेका छन्। त्यो ब्यालेट बक्समा खसेको मतमा केवल एउटा कागज र स्ट्याम्प लागेको मसी भएको कागज खसेको होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। सारा नेपालीहरूको आशा र अपेक्षा त्यो बाकसभित्र खसेको छ। बाकसभित्र खसेको त्यो एक एक मतको इज्जत गर्नेछौँ, एक एक मतको सम्मान गर्नेछौँ र एक एक मतको महत्त्व बुझेर हामी भविष्यका लागि मार्ग कोर्नेछौँ। म फेरि पनि यही मन्दिरको प्राङ्गणमा उभिएर हिजो गरेको बाचालाई दोहोऱ्याउन चाहन्छु कि बोलेका एक एक शब्द र लेखेका एक एक शब्दको जिम्मेवारी लिनको लागि हामी तयार भएर आएका छौँ। इच्छा कामना अगाडि बढिरहेको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो निर्वाचन हाम्रा लागि महत्त्वपूर्ण निर्वाचन थियो। हामीलाई निर्वाचन लड्नको निमित्त यसरी दल नबनाइकन कुनै एउटा स्थापित राजनीतिक दलभित्र गएर केही साथीहरू उठेको भए पनि हुन्थ्यो। हाम्रा साथीहरूको लागि सबै ठाउँमा खुल्ला थियो, तर हामीले त्यसो गरेनौँ। पुराना राजनीतिक दलहरूले जनमतलाई जुन ढङ्गले हेरे त्यो जनमतलाई कदर नगरेका कारणले हामी यो मैदानमा आउन बाध्य भएका मान्छेहरू हौँ। हामी राजनीतिलाई पेसा बनाएका मान्छे न हिजो थियौँ, न आज हौँ, न भोलि रहन्छौँ। हामीले राजनीतिलाई सेवा बाहेक केही पनि सोचेका छैनौँ र त्यो सेवाको क्रम अब हामीबाट सुरु हुनेछ। एउटा मात्र मान्छेले जित्दा पनि अथवा नजित्दा पनि सेवा गरेका मान्छेहरू यतिका धेरै सङ्ख्यामा हामी नेपालको संसदमा प्रवेश गर्नेछौँ। यो प्रवेश तपाईँहरूको प्रवेश हो, तपाईँमा समर्पित गर्न चाहन्छु। यो जित तपाईँहरूको जित हो, तपाईँमा समर्पित गर्न चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, चुनावमा भोट माग्ने क्रममा उम्मेदवारका रूपमा म घर घर पुग्न सकिनँ र इच्छा कामना विशेष गरेर एक हिसाबले धेरै दुर्गम यो चितवनको पनि कर्णालीका रूपमा चिनिने इच्छा कामनाका त कैयौँ बस्तीहरूमा, घरहरूमा म पुग्न पाइनँ। मलाई देख्न पनि कतिपय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आफ्नो उम्मेदवार पनि देख्न पाउनु भएन, चिन्न पाउनु भएको छैन। एउटा माध्यम थियो, मैले पहिला काम गरेको टेलिभिजन, इन्टरनेटका माध्यमबाट, विभिन्न माध्यमबाट चिनिने एउटा माध्यम थियो। त्यो माध्यम पनि उहाँहरूमा नभएर को होला उम्मेदवार देखेको छैन, सुनेको छैन, पार्टी नयाँ, चुनाव चिन्ह पनि राम्रो चिनेको छैन। त्यस कारणले उहाँहरूले कयौँ ठाउँमा भोट हाल्नका लागि हामीलाई नचिनेका कारणले पनि पुरानै दलहरूमा आफ्नो भोट खसाल्नुभयो। तर मलाई त्यसमा कति पनि दुःख लागेको छैन। अब त्यसलाई मैले एउटा जिम्मेवारीको रूपमा लिएको छु। मेरो प्राथमिकता इच्छा कामना रहन्छ। इच्छा कामनालाई म आफ्नो प्राथमिकताको अघिल्लो पङ्क्तिमा राख्नेछु। इच्छा कामनालाई म आफ्नो प्राथमिकताको अघिल्लो पङ्क्तिमा राख्नेछु, किनकि जुन उज्यालो इच्छा कामनामा पुर्याइएको छैन त्यो उज्यालो हामी इच्छा कामनामा ल्याउनेछौँ। हामी भोटका लागि राजनीति गर्ने मान्छे होइनौँ। हामीले उहाँलाई सचेत साक्षर बनाइसकेपछि यदि त्यो सचेतनाले, त्यो साक्षरताले र त्यो चेतनाले हामीलाई भोटै नदिएछन् भने पनि हामीलाई त्यसमा कुनै प्रभाव हुने छैन। हामी भोटका लागि राजनीति गर्न आएका दल होइनौँ। हामी यो समाजलाई अगाडि बढाउनको निमित्त शिक्षाको ज्योति र स्वास्थ्यमा सबैको पहुँच र आधारभूत आवश्यकताहरूमा जनताको पहुँच गराउनको निमित्त राजनीतिमा आएका मान्छेहरू हौँ। त्यसकारणले यसपटक चुनाव जित्ने र अर्को पटक कसरी चुनाव जित्ने होला भनेर केही मान्छेहरू मात्र समाउने अनि ती मान्छेहरूलाई समाइसकेपछि तिनकै माध्यमबाट तिनलाई प्रभावित पारेर ब्यालेट बक्समा टन्न भोट खसाल्ने त्यस्तो दूषित मानसिकता बोकेर हामी आएका होइनौँ। हामी घर घरमा पुग्छौँ, गाउँ गाउँमा पुग्छौँ र टोल टोलमा पुग्छौँ। चुनाव जिते पनि हारे पनि भनेको थिएँ। र हामीले घर दैलो कार्यक्रममा केही ठाउँहरूमा जान सक्यौँ, धेरै ठाउँहरू जान सकेनौँ र चुनाव जितिसकेपछि पनि नियमित रूपमा हुँदै आएको विजय र्यालीलाई हामीले गरेनौँ। हामी विजय र्यालीमा समय खर्च गर्नुभन्दा पनि एउटा धन्यवाद सभा गर्ने र चुनावका बेलामा नपुगेका ठाउँहरूमा चुनाव पछाडि जाने प्रतिबद्धतासहित आएका हौँ। त्यसैले आज भोट माग्न त घरमा आएको थियो, चुनाव जितेपछि एउटा माला उनेर बसेको थिएँ, एक थुङ्गो फुल लिएर बसेको थिएँ, अलिकति अबिर लाउनु थियो, खोइ आउँदै आएन भनेर मन दुखाइरहनु भएको छ भने म यही माध्यमबाट यो भिडियो सामाजिक सञ्जालमा जाला, यहीँबाट तपाईँहरूलाई ढोग गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। कृपया विश्वास गर्नुहोला, हामी काममा लागेका छौँ। आजै यहाँ तपाईँहरू समक्ष हामीले दुईवटा पेटिका जस्तो एउटा राखेका छौँ, यो बाकस राखेका छौँ। यी बाकसहरूमा तपाईँले मैले पूर्व जानकारी गराए अनुसार आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। दुईवटा बाकसहरू छन्। एउटा बाकस तपाईँहरूले अब हामीले के कुरामा ध्यान दिनुपर्छ होला, हामीले के के कुरामा याद गर्नुपर्छ होला, त्यसका बारेमा तपाईँले बताउनु होला। तपाईँका जिम्मेवारीहरू के हुन्, तपाईँका प्राथमिकता के हुन्। एउटा प्रतिनिधिका रूपमा यो दलको प्रतिनिधित्व गर्दै र तपाईँको प्रतिनिधित्व गर्दै गएको म एउटा जनप्रतिनिधिले इच्छा कामनामा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, त्यसका लागि आफ्नो उम्मेदवारलाई र आफूले विजयी गराएको मान्छेलाई तपाईँले सुझाव दिनुहोला एउटा त्यसका लागि गर्नुपर्ने कामहरू। त्यो सँगै यहाँ भएका भ्रष्टाचार र अनियमितताको सूचना तपाईँले मलाई आजै यसमा खसाल्नुहोला। तपाईँको गोपनीयताको रक्षा गर्ने जिम्मा मेरो हो। कृपया ती सम्पूर्ण जानकारी यहाँ खसालिदिनु होला। हामी कहाँ कहाँ के के भएको रहेछ त्यो जान्न, हेर्न, बुझ्न र काम गर्न चाहन्छौँ। त्यस अर्थमा तपाईँ हामी मिलेर काम गर्ने हो। तपाईँले घर घरमा बसेर त्यहाँ यति खाए, उहाँ यति खाए, त्यहाँ यति बिगारे, त्यहाँ यति नासे भनेर भनेको मैले नसुनेको होइन, हामीले सुनेका छौँ। यो गुनासो कोठा चोटा भट्टी गल्ली जहाँ तहीँ छ, अब यहाँ खसाल्नुहोस्, हामी काम गर्छौँ। अब तपाईँसँग नराख्नुहोस्, तपाईँको साथमा नराख्नुहोस्, यी सम्पूर्ण चिजहरू यहाँ राख्नुहोस्। र अर्को कुरा पनि यहाँ राख्नुहोला। तपाईँ के समस्यामा हुनुहुन्छ, तपाईँलाई कसैले ठग्यो कि, तपाईँलाई कसैले विभेदमा पार्यो कि, तपाईँको परिवारको सदस्य विदेशमा अलपत्र हुनुहुन्छ कि, तपाईँको परिवारका मान्छेहरूलाई झुक्क्याइयो कि, तपाईँलाई कुनै पनि किसिमको थिचोमिचो गरियो कि, तपाईँलाई अन्यायमा पारियो कि, तपाईँलाई कुनै पनि किसिमका विभेदमा पारियो कि, त्यसको जानकारी पनि यहाँ दिनुहोला। हामी काम गर्नेछौँ, हामी आजैबाट काम सुरु गर्नेछौँ। त्यस अर्थमा हामीले र्याली गरेर दिनभरि समय बिताउनुभन्दा एउटा धन्यवाद सभा र यो अर्को पेटिका यहाँ राखेका छौँ। मैले पहिला पनि जानकारी गराएको थिएँ। यदि आज यहाँ तपाईँले राख्न सक्नु भएन, भ्याउनु भएन, ल्याउनु भएको छैन भने पनि एउटा चुस्त संयन्त्रका माध्यमबाट हामी तपाईँसँग जोडिनेछौँ। हाम्रो सचिवालय चुस्त सचिवालय हुनेछ, जसले घर घरको समस्यालाई समाधान गर्नेछ, घर घरमा पुग्नेछ। त्यसको लागि पनि म तयार हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी त्यस्ता जनप्रतिनिधि होइनौँ, हामी त्यस्ता जनप्रतिनिधि होइनौँ जो भोट माग्नका लागि मात्र आउने र काम गर्ने बेलामा हराउने, त्यस्ता जनप्रतिनिधि होइनौँ। म विशेष गरेर यहाँको विजयी भएको जनप्रतिनिधि भएका हुनाले यहाँका ठाउँ ठाउँमा पुगेर, गाउँ गाउँमा पुगेर त्यो गाउँलाई सहरसँग कसरी जोड्ने, विकाससँग कसरी जोड्ने, उत्पादनसँग कसरी जोड्ने, रोजगारीसँग कसरी जोड्ने, त्यस्ता योजना बनाउनको निमित्त म घर घरमा आउने योजना बनाइरहेको छु। र मैले आफ्नो बाचा पत्रमा तपाईँलाई लेखेर थमाएको छु, बताएको छु कि अब तपाईँहरूले आफ्ना प्रतिनिधिहरू तयार गर्नुपर्नेछ। कृपया आफ्ना प्रतिनिधिहरू तयार गर्नुहोला। वडा वडाबाट र टोल टोलबाट, टोल विकास समितिहरू छन् भने त्यहाँबाट एकजना इमान्दार मान्छेलाई तपाईँले छानेर संसद एउटा बोर्डको अवधारणा राखेका छौँ हामीले। त्यो बोर्डका लागि तपाईँले हामीलाई एउटा प्रतिनिधि पठाउनुहोला। तपाईँले पठाएको प्रतिनिधि इमान्दार बनोस्। कुनै पनि हाम्रो कुनै पनि पार्टीको झन्डा होइन, देशको झन्डा बोकोस्, यो देशको हितका लागि काम गरोस्। त्यस्ता मान्छेलाई प्रतिनिधि बनाएर पठाउनको लागि आजै बैठक बस्नुहोस्। कसलाई पठाउने त्यो तपाईँको जिम्मा, पठाइसकेपछि काम गर्नका लागि कसरी अगाडि लिएर जाने त्यो हाम्रो जिम्मा, हामी त्यसको लागि काम गर्नेछौँ। आजैबाट तपाईँले आफ्ना प्रतिनिधि हाम्रो टिममा सहभागी हुने कसलाई पठाउने भन्ने कुराको निर्णय पनि आजै गर्नुहोला। एक इमान्दार मान्छेको साथमा हामी तपाईबाट त्यो अपेक्षा गरिरहेका छौँ कि त्यस्ता साथीहरूसहित हामी अगाडि बढ्नेछौँ। अब धेरैको चासो चुनाव जितिसकेपछि हामी के हुन्छौँ, कहाँ जान्छौँ, प्रतिपक्षमा जान्छौँ कि सरकारमा जान्छौँ, के गर्छौँ, धेरैको चासो भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले निर्वाचनको परिणामको मुखमा छौँ। सम्पूर्ण परिणाम आउन बाँकी नै छ। यो पूर्व सन्ध्यामा मैले राजनीतिक अवस्था कस्तो हुन्छ भन्ने कुरा अहिले यहाँ उभिएर भन्न सक्ने अवस्था अवश्य छैन, तर यति बाचा चाहिँ फेरि पनि यही मन्दिरमा उभिएर गर्छु कि राजनीतिको घिनलाग्दो खेलमा सहभागी हुनको लागि हामी आएका होइनौँ, त्यो फोहोर सफा गर्न आएका हौँ। त्यो खेलभित्रको अर्को एउटा भाग बन्नको लागि, त्यो कालो पोत्नका लागि हामी आएका होइनौँ। त्यहाँ केही कालो रहेछ, केही फोहोर रहेछ भने सफा गर्नका लागि हामी आएका हौँ। यो देशमा चुनाव उठेर जितेर मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला र आफू मोज मस्ती गरौला, सुख सयल गरौला भनेर हाम्रा कोही पनि साथीहरू आएका छैनन्। हामी यसमा तपाईँलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छौँ। तर मुलुक र जनताको हितका लागि जुनसुकै जिम्मेवारी लिनुपर्छ त्यसका लागि हामी तयार छौँ। राष्ट्रियताको रक्षाका लागि, स्वाधीनताको रक्षाका लागि, स्वाभिमानको रक्षाका लागि, यहाँका मानिसहरूको जनजीविकाका सवालमा हामी तयार भएर बसेका छौँ। र हामीलाई के थाहा छ भने यहाँका जनताले हामीलाई के कारणले भोट दिएका हुन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यो देशका जनताले मुलुकमा भ्रष्टाचार व्यापक भयो र यो भ्रष्टाचारको जरो उखेल्न सक्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसकारणले यसलाई भोट दिनुपर्छ भनेर भोट दिनुभएको कुरा हामीले बिर्सेका छैनौँ। मूल उद्देश्य तपाईँको हामीले बिर्सेका छैनौँ। र हाम्रो काम संसदमा या सरकारमा जहाँ गए पनि सबैभन्दा अगाडि, सबैभन्दा ठुलो अक्षरले हाम्रा अगाडि यही रहन्छ कि भ्रष्टाचारलाई निर्मूल गर्नेछौँ, भ्रष्टाचारीलाई कहीँ गए पनि छोड्ने छैनौँ। यो हाम्रो प्राथमिकता रहनेछ। कुनै देशी विदेशी शक्तिले अगाडि ल्याएका मान्छेहरू होइनौँ। हामी कसैलाई चिन्दा पनि चिन्दैनौँ र हामीले कसैलाई चिन्नु पनि छैन। हाम्रा मालिक कोही पनि छैनन्। हाम्रा मालिक नेपाली जनता हुन्। नेपाली जनतालाई मालिक मानेका हामी नेपाली जनताको अहित हुने काम गर्न परेछ भने घाँटी सेरिन तयार छौँ, तर हामी त्यस्तो अहित हुने काम गर्दैनौँ। हाम्रा हातहरू नेपाली जनताको सेवाका लागि तल्लीन हुनेछन्। यी हातहरूले देशहित विपरीतका सन्धि सम्झौतामा कहिले पनि हस्ताक्षर गर्ने छैनन्। यो कुराको पनि ग्यारेन्टी म फेरि यही मन्दिर प्राङ्गणमा बसेर तपाईँहरूलाई गर्न चाहन्छु।